हेलो गाइज, गुड मर्निङ सबैजनालाई। हाम्रो भिडियो अलि लेट आइरहेको। आज हामी बागलुङ अब कता कताको यात्रा हुन्छ, तपाईँलाई हामी सानोतिनो देखाउनेछौँ होइन। गाडी स्टार्ट गर्छौँ पहिला हामी, अनि दिउँसो बागलुङ जाने यात्रा हुन्छ। हेर्न सक्नुहुन्छ गाइज, हामी अब यहाँ मोबिल पानी चेक गर्छौँ। फर्स्ट अफ अल त के हाम्रो तेल ठिक छ होइन। हेर्न सक्नुहुन्छ गाइज, हाम्रो गाडीको इन्जन यो कुलेन्ट हो, थोडा सा कुलेन्ट कम भएछ, कुलेन्ट थप्छौँ हामी। यहाँ पानी थियो यहाँ कता लगभग हाम्रो 3 देखि 4 दिनको यात्रा हुन्छ होला गाइज होइन। हेरौँ, तपाईँहरूलाई हामी बाटोमा देखाउने कोसिस गर्नेछु म कहाँ कहाँ गइन्छ भनेर। त्यो गाडी अलि मैला भएछ यार, धुन पाइएन। सक्नुहुन्छ हाम्रो भित्र भ्यू गाइज। गाइज हेर्दै गरौँ, हामी तपाईँहरूलाई देखाउँछौँ आजको यात्रा के के हुन्छ। अहिले बिहानको भर्खर 5 बज्छ गाइज, दरवाजा नहीं लग रहा है। हाम्रो ब्याकप्याक गाइजलाई पछि राख्छौँ पहिला। गाइज हामी गाडीभित्र छिर्दिएको सक्नुहुन्छ। फाइनली हामी गाडीभित्र, अब हामी गाडी अन गरेर जान्छौँ गाइज। हेर्न सक्नुहुन्छ स्टार्ट बटन, चाबी साबी लाग्दैन, बस चाबीलाई निकालेर यसको मुनि राख्ने हो। हाम्रो काम भयो गाइज, चाबी चाहिन्न, गर्ने अब अन गर्ने, गाडीमा लाइन आउँछ गाइज। अनि हाम्रो क्लच फुल ल्याउने, अनि त्यसपछि फेरि वान्स मोर स्टार्ट बटन स्टार्ट, गाडी न्युट्रल। ओके गाडी हेर्दै गरौँ। अब हामी एकछिनमा हिँड्छौँ यहाँदेखि, त्यसपछि तपाईँलाई देखाउँछु म बाटोमा के कस्तो हुन्छ होइन। एकछिन गाडी साडीलाई यस्तो पुछपाछ गर्छु म। ल गाइज हेर्न सक्नुहुन्छ हामी गाडी लिएर यहाँ आइसकेका छौँ होइन हाम्रो कम्पनीमा। हाम्रो कम्पनीको नाम हो हिमाली हस्पिटल प्रणाली, सरी बुर्तिवाङ हिमाली पोलिक्लिनिक प्रणाली गाइज। अब हामी एकछिनमा यहाँदेखि हिँड्छौँ र हेर्दै गरौँ गाइज। अब बागलुङको सम्मको यात्रा हुन्छ हाम्रो, के के हुन्छ म तपाईँहरूलाई बाटोमा देखाउने कोसिस गर्नेछु। ल फाइनली गाइज यति बेला हामी बागलुङमा, तपाईँहरूलाई म बाटोको यताउताको देखाउन सकेन। यति बेला हामी कार्यक्रममा छिरिसकेका छौँ, सानो सानो कार्यक्रम छ, कर व्यवस्थापन के के भन्ने सम्बन्धी अलिकति मलाई त थाहा छैन। त्यही हामी कार्यक्रममा बसिरहेछौँ गाइज, हेर्न सक्नुहुन्छ। अगाडिपट्टि सानो सानो अक्षरमा देखिरह, त्यही पनि पढ्न सकिन्छ भने पढ्नु होला होइन।
हामी बागलुङको यही कार्यक्रम भेट्नलाई आएको, हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र बसिरहेको यति बेला।
हामीले यो कार्यक्रम व्यवसायीहरूको चाहिँ जुन कारणले व्यवसायीहरू चाहिँ व्यवसाय गर्न चाहिँ समस्या परिरहेको छ, त्यस कार्यक्रमलाई सफल बनाउनको लागि उहाँहरूलाई चाहिँ जानकारी गराउन लागि हामीले यो कार्यक्रम राख्यौँ र GIZ RAS को उसमा अन्तर्गत र हामीले यो कार्यक्रम 2 दिनसम्म हामीले चाहिँ राम्रोसँग बुझेर आफ्नो व्यवसायलाई कसरी सूचित गर्न सकिन्छ भन्ने विषयमा हामीले बुझेर राम्रोसँग बुझेर जानेछौँ।
ल गाइज, हाम्रो फाइनली ब्रेक टाइम भएको छ यति बेला। हामी त अब नास्ता सास्ता खान झर्दैछौँ तल, हेर्न सक्नुहुन्छ सबैजना तल नास्ता खान झर्दैछौँ। अनि हामीले यसो होटलको भिजिट गर्दैछौँ सानसानो, हेर्न सक्नुहुन्छ। अब हामी देखाउँछौँ तपाईँलाई। यहाँ माछाहरू पनि पालिएको छ गाइज, गोल्ड फिसहरू छन् यहाँ होइन। अनि यहाँ अझै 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 खतरनाक चिज देखाउँछु तपाईँलाई, हेर्न सक्नुहुन्छ यहाँ के छ यो गाइज। यहाँ मैले जिन्दगीमा फर्स्ट टाइम कछुवा देख्दैछु होइन। म त नक्कली होला भनेर हेरेको, तर सक्कली चाहिँ रहेछ। हेर्न सक्नुहुन्छ गाइज, दुईवटा कछुवा ट्याक्क लाएर बसिरहने यहाँ। अनि यतापट्टि माछाहरू छ होइन, उतापट्टि कछुवाहरू। होटल त खत्रै रहेछ कि जे होस्, पुरै माछाहरू कछुवाहरू राखेको रहेछ। मैले त कछुवालाई अहिलेसम्म देखेको छैन त्यो गाइज, जिन्दगीमा फर्स्ट टाइम देख्दैछु। हेर्न सक्नुहुन्छ है। मैले त छोएरको यसो विचार गर्ने कोसिस गर्दैछु गाइज, फेरि टोको भयो नि भन्ने टेन्सन लागिरह। हेर्न सक्नुहुन्छ।
हो यार, अहिले स्क्रिनै डल्लो पारिदिएला र।
बागलुङ पञ्चकोट गाइज, यहाँ माथि परौँ। गाइजहरू हामी अब होटलबाट घुम्न हिँड्न लाग्यौँ। यो होटलमा मिटिङ भएको, अब हामी घुम्न जान लाग्यौँ बागलुङ सिटी। टक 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 गर्दै दिउँसो आइएछ हामी बागलुङ सिटी घुम्दै गाइज। हेर्न सक्नुहुन्छ हाम्रो होटल। यहाँ कछुवा पनि छन् यार, मैले देखाएको पनि कछुवा त यार होइन। यहाँ होटलको नाम के हो अरे मैले बिर्सेँ यार। हाम्रो गाडी यता पार्किङमा छ, हामीहरू जाने हो। जावा सोरुम अनि यो टिभीएस सोरुम, यो होटलको नाम बागलुङ 3। गाई चाहिँ कति जानुभयो यार, लेख्ने यार।
सबै चारैजना गाडी छ, कुन गाडी जान्छ नि? त्यो भनिसकेको, व्यवस्था गरिसकेको। त्यसोबाट पक्लकै भयो नि म। हालेन नि यार, सुइकी चाहिँ एसकेमा भन्छ। गयो कि मुर्थ्यो यार, त्यो झन् दिउँसै हो यार। आउँदा काम साम के गर्यो, त्यसै त्यहाँ त्यो भाइहरू झन् अगाडि निस्क्यो।
कता बाटो जाने यता नि?
यहीँबाट सट्ट गएर अघि हामी यहीँबाट गएको, तल गएर यता सिधै जाने गइस भने ठ्याक्कै यतै जाने।
अँ। ल गाइज हेर्न सक्नुहुन्छ बागलुङ सिटी। आमा रातिमा त खतरै देखिने रहेछ। यहाँ घरहरू बन्दैछ होइन। र त्यहाँ हिँड्दैछौँ हामी घुम्नलाई बागलुङ सिटी। फर्स्ट टाइम म उसमा पैदल यात्रा बागलुङ सिटीमा गाइज। र आज रातिको बेला होइन, रमाइलो हुने रहेछ जे होस्। यता आउने यता आउने यस्तो हेर्न सक्नुहुन्छ। यहाँ साइकल एक्सिडेन्ट भएछ भर्खरै, बाबुहरूले के गरे खै, एक्सिडेन्ट भयो साइकलको। हामी चाहिँ अब हिँड्दैछौँ। यहाँ अटोहरू जाँदैछ, ट्रकहरू जाँदैछ, तर दिउँसो रातिमा चाहिँ अलिकति ट्राफिक कम हुने रहेछ गाइस। हेर्न सक्नुहुन्छ यताउता पसलहरू। अब हामी जाँदैछौँ रुमतर्फ। हाम्रो साथीहरू अथवा अङ्कलहरू, मेरो त अब अङ्कलहरू चाहिँ भनौँ, दाजुहरू चाहिँ अब घर फर्किने रे, जो दिउँसोसँगै आएको। हामी 7जना आएको थियौँ दिउँसो, उहाँहरू चाहिँ अब घर फर्किने रे। उहाँहरूको झोलाहरू मेरो गाडीमा छ। अब हामी गएर उहाँहरूको झोलाहरू निकालिदिन्छौँ, त्यसपछि उहाँहरू जानुहुन्छ। हामी चाहिँ आज यहीँ बस्छौँ बागलुङ, भोलि पोखरा गाइज। अब अङ्कलहरू यहाँदेखि अझै डुल्नुहुन्छ अरे। हामी चाहिँ अब यहाँदेखि फर्केर रुममा जान्छौँ। उहाँको अब उस दिन्छौँ झोलाहरू, अनि उतै बस्छौँ। अङ्कलहरू घुमेर आउनुहुन्छ, दुईजना भन्दै हुनुहुन्छ होइन। अलिअलि घुम्नु हामी पनि। हेर्न सक्नुहुन्छ अगाडि बाघको शालिका गाइज। बागलुङ बजारमा बाघको शालिका भन्ने त गीत सुन्नुभयो होला, कतिजनाले सुन्नुभयो, सबैजनाले सुन्नुभयो होला, कुनै फेमस गीत हो त्यो। ट्याक्कै हामी त्यहीँ आइपुगेका छौँ बागलुङ बजारमा बाघको शालिका भन्ने गाइज। बाघको शालिका अगाडि आइपुगेका छौँ हामी चाहिँ। अब बस्ने होटल अलिक तलतिरबाट राइट साइडतिर जाने हो। हेर्न सक्नुहुन्छ गाइज चारैतिर एकदम चहलपहलवाला माहौल छ होइन। ए बाघको शालिका ट्याक्क दिउँसोमा भए अझै खतरा देखिन्थ्यो होला गाइज, रातिमा भएर अलिकति मजा दिइरहेन। हामी चाहिँ अब हाम्रो होटल लाइनतिर छिरिसकेको गल्लीतिर। हामी केही बेरमा पुग्छौँ गाइज हामी होटलमा। अनि भिडियो कस्तो लागिरह यसो लाइक कमेन्ट सेयर, अनि च्यानलमा फर्स्ट टाइम आएपछि सब्सक्राइब गरिदिनु गाइज। तर भिडियो क्वालिटी अलिकति राम्रो भइरहेन, के गर्नु त, म बनाउने कोसिस गर्नेछु गाइज। ल आजको लागि यति नै भन्दै आजको लागि छुट्टिन्छौँ हामी। हाम्रो।